यो मान्छेहरू पक्राउ गर्नुपर्ने कारण थियो कि थिएन, के आधारमा हो? राज्य सत्ता कब्जाको बाटोमा जे गरे पनि हुन्छ भन्ने हिसाब किताबले अगाडि बढेको जस्तो देखिन्छ।
अब
यो गलत हो। राज्य सत्तालाई गोली हान्ने अधिकार छ। यो रविन्द्र मिश्र र धवल शमशेरले जुन खालको अब त्यो अभियोजनहरू लाग्ने तयारी हुँदैछ, राजद्रोहको मुद्दा, अब व्यवस्था विरुद्ध चाहिँ कुरा उठाएको मुद्दा, 25 वर्ष जेल हुने, अब उहाँलाई पनि अब त्यही किसिमकै अब मुद्दाहरू उठान गर्ला होइन। पत्रकार मरेको छ, वकिलको अब अफिस जलाइएको, राज्य सत्ता 100% दोषी छ र यो भोलि युएनमा चाहिँ आन्सरेबल हुनुपर्छ अहिलेको नेतृत्वले। जोसँग जे प्रमाण छ, जे क्लिप छ, अब त्यो छ र हामी आफ्नै तरिकाले जति आइसक्यो त्यो हामी कलेक्सन गर्दैछौँ, अध्ययन गर्दैछौँ।
जसले जे देखाएको छ।
हजारौँ मान्छेको उपस्थितिमा चाहिँ एउटा छानबिन समिति नागरिक आयोग बनेको छ। बेलुनमा यसो सानो आगलागी हुँदा केही डढेको अवस्थामा छानबिन समिति गठन गरेर चाहिँ अगाडि बढोस्, वार्निङ दिनुपर्छ। सबैभन्दा पहिले पछाडिबाट गोली लागेको छ, हान्नुपर्ने अवस्था पनि थिएन। डिफेक्ट भन्नुको मतलब चाहिँ रेस्पोन्सिबिलिटी भाग्ने, आफूले गल्ती गरेको छ होइन, छानबिन गरौँ भने आफै भोलि फस्ने डरहरू हुन सक्ने भयो। सारा मान्छे त मरे, अब उनी अब भाग्नै हुँदैन थियो पहिला कुरा त होइन। त्यत्रो अब आन्दोलनको चाहिँ कमान्डिङ गर्ने, कमान्डर नेतृत्व गर्ने मान्छे भनेको किसिमको त्यो खालको थियो, उहाँले भागेर नै गल्ती गरिसक्नुभयो होइन। अब त्यस आधारमा अब किन भाग्नुभयो भन्ने कुरा त उहाँले पछि जस्टिफाई गर्नु होला। भाग्नुपर्ने कुनै कारण थिएन नि। अरू अब सँगैको साथीहरू पक्राउ परेका छन्, सारा कुराहरू छन् र उहाँको गतिविधि चाहिँ अब शङ्कास्पद नै देखियो भागिसकेपछि को के भन्ने कुरा उहाँले पछि आएर पुष्टि नगरे बाहेक होइन। अब कता कता सबै भागेर गएको, कोही विराटनगर पुगेको, अब गाडी चाहिँ इटहरीमा भेटिएको भन्ने कुराहरू पहिला पनि आयो। एउटा चाहिँ अब कसैको घरमा लुकेको भन्ने कुरा पनि मन्दिरमा छु भन्ने पटक पटक उहाँको वक्तव्यबाजहरू पनि आयो होइन। अनि अहिले आएर अब आसामबाट चाहिँ अब नजिकै त्यहाँ सिमानाबाट चाहिँ हिजो बेलुका चाहिँ प्रहरीमा चाहिँ सरेन्डर गर्छु भन्ने किसिमको भयो होइन भन्ने हिसाब किताबको कुरा आयो। अब मेरो विचारमा अब यो पक्राउ परेकै कुरा हो, पक्राउ पर्यो अब नेपालमा। अब त्यस पछाडि अब ल्याउने यहाँ ल्याएर चाहिँ अब कारवाही सुरु होला, हरेक कुराहरू होला होइन।
अहिले कस्तो खालको मुद्दा लाग्न सक्छ, के के चाहिँ उनीमाथि खनिन सक्छ?
अब मुद्दा भनेको त अब अहिले अब जसरी हिजो अब यसो सडकमा यसो अब एउटा सुन्तला टिपेर खानेहरूलाई पनि मुद्दा लागेको छ, सबै कुरा छ, राजकाज सम्बन्धी राजद्रोह अब हुल हुज्जत के के सबै लगाएको छ। अब यो सत्ता अत्यन्तै अब सत्ता कब्जाको बाटोमा छ, यहाँ अहिले त विधिको शासनै छैन होइन। भनेपछि यो सकभर अब ठुलै खालको राजकाज सम्बन्धी उयो अब यो रविन्द्र मिश्र र धवल शमशेरले जुन खालको अब त्यो अभियोजनहरू लाग्ने तयारी हुँदैछ त्यसमा चाहिँ होइन राजद्रोहको मुद्दा, अब सारा कुराहरू व्यवस्था विरुद्ध चाहिँ कुरा उठाएको मुद्दा छ नि, यो 15-20 वर्ष 25 वर्ष जेल हुने, अब उहाँलाई पनि अब त्यही किसिमकै अब मुद्दाहरू उठान गर्ला होइन। फेरि यो जस्तो मुद्दा उठान गरे पनि, जुन लगाए पनि, जस्तो खालको चाहिँ अभियोजन गरे पनि भोलि फेरि फैसला त अदालतबाट हुन्छ, बहस पैरवी हुन्छ, सारा कुराहरू छन् होइन। Fundamental rights, right to fair ट्रायलका कुराहरू संविधानले दिएको छ, सुनवाईको मौकाको कुराहरू छँदैछ। अब मुद्दा लाउँदैखेरि त्यो पर्मानेन्ट भइहाल्ने र फेरि त्यसमा चाहिँ गइहाल्यो भन्ने कुरा पनि होइन होइन। अब पीडित अब अथवा भनौँ न अभियोजन लागेको अभियुक्त अथवा रिमान्डमा भएको मान्छेको पनि मानवाधिकार हुन्छ। डेथ पेनाल्टी पाएर चाहिँ त्यो वेटिङ गरेर बस्ने व्यक्तिको पनि मानवाधिकार हुन्छ, सारा कुराहरू छन् र राज्यले छाड हुन त पाउँदैन। अहिले जे लगाए पनि त्यो त एउटा रोष अथवा चाहिँ यो एक किसिमको चाहिँ प्रतिशोध मात्रै हो, निर्णय हुन त फेरि अदालतबाट हो होइन। अनि त्यसो हुँदाखेरि अब यो अदालतको विषयवस्तु पनि हो भोलि, अब सारा उहाँको अधिकारको कुराहरू मैले भनिहालेँ होइन। अब त्यसो हुँदा अब त्यही अब रविन्द्र मिश्र र धवल शमशेरले जसरी अब मुद्दाहरू उठान गरेको छ अरू केहीलाई होइन, अब 200-300 जना जति अब पक्राउ परेको अनुमान छ अहिलेसम्म। अब पक्राउ अब गर्नुपर्ने क्रम जारी छ, छानबिन भएको छैन।
पक्राउ पर्ने क्रम जारी छ,
दोषी के हो, कसो हो, बटुवा हो कि अथवा चाहिँ आन्दोलनकारी हो कि विध्वंस गरेको छ कि छैन, सारा कुराहरू प्रत्येक व्यक्तिको त्यहाँ चाहिँ आफ्नो रोल हुन्छ, सिचुएसन फरक फरक हुनसक्छ होइन। बाटोमा त गुड्दै आएको सुन्तला कसैले टिपेर क्वाप्पा खाएको पनि हुनसक्छ, भित्र गएर त नलुटेको अवस्था हुनसक्छ, त्यस्तो गर्मी थियो होइन। बाटोभरि सुन्तला र चाहिँ के के फलफुल छरिएको भन्ने कुरा पनि आएको छ। त्यही हुनाले त नेपाल सरकारसँग चाहिँ यो चिज छानबिन हुनुपर्छ, न्यायिक जाँचबुझ हुनुपर्छ, तथ्यमा टेक्नुपर्छ, कुन व्यक्तिको संलग्नता कति हो त्यो छुटाउनु पर्यो, सबैले एउटै बास्केटमा हाल्ने काम गरेर अब न्याय भएको छ त भन्ने चाहिँ प्रश्न के को आधारमा होइन। त्यही हो भने त राज्य सत्ता चाहिँ अत्यन्तै निरङ्कुश र यो पञ्चायती यो कालरात्रिमा पनि अब यति साह्रो चाहिँ थिएन होइन। जसरी राजकाजकै मुद्दा हाल्थ्यो नि पञ्चायत कालमा पनि कुतत्व भन्थ्यो अथवा अराष्ट्रिय तत्त्व भन्थ्यो त्यो व्यवस्थाको विरोधीलाई, ठ्याक्कै अब त्यही लाइनमा चाहिँ अहिलेको सत्ताधारीहरू पनि गएको अवस्था हो।
गएको।
र यो
भनेपछि धवल शमशेर, रविन्द्र मिश्रहरूलाई पक्राउ गर्नुपर्ने त्यस्तो आवश्यकता थिएन यसरी हेर्दाखेरि।
अब सोच होइन, अब यति साह्रो हतकडी नै लगाएर राख्यो भने आस्थाको बन्दीको कुराहरू हुन्, ठुलो अपराधी त होइन नि त होइन। उहाँहरूको डाइरेक्ट संलग्नता पनि तोडफोड गरेको त अब त कहीँ पनि देखिँदैन। फेरि त्यो सभा भनेको संविधानभित्रै थियो, फेरि संविधानभित्रै अनुमति लिएर बकाइदा यो अब सभा सङ्गठन गर्न पाउने, भेटघाट हुन पाउने, आफ्नो कुरा राख्न पाउने होइन। अब यो सबै कुराको चाहिँ आधारमा चाहिँ अब त्यो अनुमति लिएरै गरेको कार्यक्रम हो त्यसमा होइन। अब त्यो अवस्थामा त्यति साह्रो विध्वंस भयो, सारा कुराहरू भयो नि त। यो त राज्य सत्ताको नि त असफलता हो नि त यो त।
यस्तो आङ्कलन आउँदैछ है भन्ने कुरा थाहा पाउनु पर्यो। पहिला कुरो त राज्य सत्ताले नै त्यहाँ चाहिँ अब त्यो न्यु खोजेको कुराहरू छ, आइरहेको छ होइन। कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै अश्रु ग्यासहरू फालिएको कुरा, तितर बितर पार्ने कुरा, उताबाट आउँदै गरेको मान्छेलाई उतै रोक्ने, एक ठाउँमा जमघट दिन नहुने कुराहरू होइन। अब छत छतमा चाहिँ प्रहरीहरू चाहिँ अब गएर चाहिँ अश्रु ग्यासहरू फालेको, अब पत्रकार मरेको छ होइन। अर्को एउटा चाहिँ बट्टा हिँड्दै गरेको बट्टा मरेको छ, गोली हानेर मान्छे मारिएको छ। गोली हान्ने पनि एउटा तरिका हुन्छ, सारा कुराहरू छ यो चाहिँ।
पछि प्रहरीले जुन खालको अभिव्यक्तिहरू दिए नि, गोली झुकेर लाग्यो भन्ने खालको कुराहरू, टेरामक्स फाल्दाखेरि त्यो असुल ग्यास फाल्दाखेरि तपाईँको चाहिँ डेट एक्सपायर भएको असुल ग्यास हामीले फालेकै छौँ भन्ने कुराहरू, अनि प्रहरीले भनिरहँदाखेरि अन्य विभिन्न विवरणमा पनि प्रहरीले त्यो डिफेक्ट भनिदिएको छ, त्यो जुन स्टेजमा असुल ग्यास फाल्यो त्यो भिडियोलाई डिफेक्ट भनेको छ। यसमा चाहिँ के भन्ने, प्रहरी चुक्या हो कि प्रहरीले यो चाहिँ
होइन, यसो त्यही हुनाले त छानबिन गर्नुपर्छ त आइहाल्छ नि। अहिलेको जमानामा के यो हिजो यो 45-46 सालको जुन छ 62-63को अवस्था पनि होइन, 2046-47 सालको अवस्था पनि होइन होइन। यो त अब 81 साल हो, 21st century हो। कुनै पनि कुरा चाहिँ के छ भन्दाखेरि लुक्दैन। अहिले मान्छेको हातमा क्यामेरा छ, सारा सीसीटीभी क्यामेरा छन्, प्रत्यक्षदर्शी छन्, मान्छेहरू चनाखो भएको छ, सारा कुराहरू छन्। अहिले त इन्फर्मेसन आइटीले गर्दाखेरि अहिले कुन चाहिँ कुरा चाहिँ लुकाउन सम्भव छ र होइन। त्यो त त्यही हुनाले त छानबिन गर्नुपर्छ, कहाँबाट कति हानु। अब यो आएर भिडियो क्लिपहरू आएको छ, रेकर्डहरू आएको छ, पत्र पत्रिकामा आयो, पत्रकारहरूले त्यो रेकर्ड गरेको अवस्था सारा कुराहरू आएको छ त होइन। त्यसो हुँदाखेरि यो चाहिँ अब ड्युटीबाट चाहिँ भाग्ने, अब भाग्ने हिसाब किताबले चाहिँ प्रहरी प्रशासनले अथवा राज्य सत्ताले चाहिँ अब त्यो कुरा यसरी आएको। डिफेक्ट भन्नुको मतलब चाहिँ रेस्पोन्सिबिलिटी भाग्ने, आफूले गल्ती गरेको छ होइन, छानबिन गरौँ भने आफै भोलि फर्स्ट डरहरू हुन सक्ने भयो। सारा मान्छे त मरेको छ नि त। अब जस्तै त्यो अश्रु ग्यासहरू त्यत्रो 700 सेल त्यो फाल्नुपर्ने अवस्था थियो, त्यही पनि डेट एक्सपायर भएको, त्यो त अब एक्सपायरी त एकदमै यो त्यो झनै घातक, त्यो अब मान्छेको मानव स्वास्थ्यको कुराहरू छ, डिग्निटीको कुरा छ, राइट टु लाइफको कुराहरू छन्, अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी ट्रिटी कानुनहरू छन्, सारा त्यसले पनि अकाउन्टेबल गर्छ, सारा कुराहरू छन्।
झनै घातक हुन्छ त्यो।
इन्ट्रेस्ट रूपमा कुरा उठेको छ, अब उठ्ने कुरा छ होइन। अनि अब त्यस्तो अवस्थामा गोली हान्दाखेरि पनि वार्निङको कुराहरू छन्, वार्निङ दिनुपर्छ सबैभन्दा पहिले। पछाडिबाट गोली लागेको छ, हान्नुपर्ने अवस्था पनि थिएन त्यहाँनिर, मान्छे मारिहाल्ने अवस्था थिएन होइन। 60 राउन्डभन्दा बेसी चाहिँ गोली चलेको कुरा त आइसकेको छ होइन। अब त्यो डेट एक्सपायरी भएको टियर ग्यास जुन छ त्यो त अब मान्छे त्यसको खोका नै भेट्यो, सबैको स्पष्टसँग त आएकै छ त्यो त होइन, सबैसँग त सुरक्षित छ, भिडियोहरू सुरक्षित छ, क्लिपहरू सुरक्षित छ। पहिला पहिलाको अवस्था पनि त्यो हुन्थ्यो होइन, त्यसरी हान्ने गरेको थियो, अहिले पनि त्यही भयो। अब त्यो बुलेट रबर बुलेट समेत हान्न हुँदैन होइन, अब एउटा आवश्यकता नभएसम्म होइन।
त्यो त सक्कली गोली नै हानेको देखियो।
त्यो त्यस्तो त्यो त मान्छे मार्ने अब त्यो हैसियतसम्मको अवस्था थियो कि थिएन भन्ने कुरा हो त्यो। अनि जे भए पनि त्यो चाहिँ घुसपैठको कुरा भनेको छ, सारा कुराहरू छन्। अब सिभिलमा हिँडिरहेको व्यक्तिले चाहिँ हातमा पिस्तोल बोकेर चाहिँ हिँडिरहेको चाहिँ अवस्था त्यो सीसीटीभी फुटेज र क्यामेरा मान्छेको कैद भएको छ, ती को हुन् होइन। आएको जुन घरमा चाहिँ अग्जनी भयो, पत्रकार मार्ने अथवा मराउने काम भयो, मारिएको छ, त्यहाँ चाहिँ अब यस्तो यहाँ चाहिँ राज्य सत्ताको त्यहाँभित्र उपस्थित थियो, प्रहरी प्रशासनकै मान्छेहरू सिभिलमा थिए माथि धेरै दर्जनौँ चाहिँ बसेको अवस्थाहरू भनेर अब पटपट विभिन्न क्लिपहरूमा आएको छ, त्यो खालको शङ्का उपशङ्का छ होइन। त्यही हुनाले त छानबिन गर्नुपर्छ, प्रोपर एउटा न्यायिक आगो बनाएर चाहिँ अगाडि बढ्नुपर्छ, सत्य न्याय स्थापना हुनुपर्छ। यो त अहिलेको मात्रै कुरा होइन नि त, यो त अब त्यही होइन, ऊ डर आयो किन भन्दाखेरि आफ्नो चाहिँ अब कर्तृत्व, अब आफ्नो चाहिँ अब यो आफूले गरेको त्योहरू
सरकारले फेरि छानबिन नबनाउने भनौँ, आयोग नबनाउने, सरकार डराएर हो कि त्यो छानबिन गर्नुपर्ने आवश्यकता नदेखेर हो?
यो डराले हो। किनकि छानबिन त एउटा चाहिँ सामान्य एउटा चाहिँ बेलुन पड्केर चाहिँ अब नेताहरू पोखरामा अस्ति यसो जल्दाखेरि बेलुनमा यसो सानो आग लागि हुँदा केही डढेको अवस्थामा छानबिन समिति गठन गरेर चाहिँ अगाडि बढ्यो, सारा कुराहरू छ भनिसकेपछि यत्रो आन्दोलन भएको छ, सम्पत्ति तोडफोड भएको छ, लुटपाट मचिएको छ होइन, मान्छे बिरामी भएको छ, मारिएको छ होइन, सारा कुराहरू भएको छ नि त। यो त अब यो ठुलो आवश्यकता हो यो चाहिँ, किनकि यसमा त राज्य सत्ताले विमुख हुनु हुँदैन, छानबिन गरेर सत्य तथ्य आउनुपर्छ। अघि मैले भने कि यो चाहिँ हाम्रो मात्रै कुरा होइन कि अहिलेको पुस्ता, अहिलेको पीडित अथवा भिक्टिमको अथवा चाहिँ त्यहाँ चाहिँ अर्को को भन्ने कुरा मात्रै होइन कि यो त कानुनको कुरा हो, आवश्यकता हो, यो न्यायको कुरा पनि हो र एउटा सिस्टमको कुरा र आउँदो पुस्ताको चाहिँ अब कसरी ह्यान्डल गर्ने त, यस्तो क्राइसिसमा चाहिँ भविष्य बाटोमा कसरी ह्यान्डल गर्ने त भन्ने कुरा पनि हो, एउटा पाठ सिक्ने कुरा समेत हो, अकाउन्टेबिलिटीको कुरा समेत हो नि त होइन। एउटा दायित्व राज्य सत्ता चाहिँ कानुनप्रति चाहिँ वफादार छ है, न्याय गर्छ त सत्तासँग र चाहिँ जनतासँगको सम्बन्ध र विश्वासको कुरा समेत हो नि त होइन। त्यसो हुँदाखेरि अब संविधानभन्दा माथि त कोही हुँदैन, कानुनभन्दा माथि त कोही हुँदैन होइन। दुई तिहाईको दम्बमा चाहिँ यो पेलेर जाने हिसाब किताबले जुन जुन किसिमले अगाडि बढेको छ, हामीले जे गर्दा पनि हुन्छ भन्ने किसिमको त्यसले देखिन्छ। त्यसो हुँदा राज्य सत्ताले आफ्नो माइन्ड परिवर्तन गर्नुपर्छ, चाँडोभन्दा चाँडो राज्य स्तरमा चाहिँ होइन एउटा चाहिँ अब बृहत एउटा नागरिक आयोग जस्तो होइन, छुट्टै 11 जनाको चाहिँ स्वतन्त्र आयोग बनाउनुपर्छ, न्यायिक जाँचबुझ जस्तो होइन, त्यो चाहिँ एकदमै चाहिँ ब्रोड म्यान्डेट दिएर त्यो चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ।
यो जुन आन्दोलनको समिति बनाएको थियो होइन, आन्दोलन समिति बनिरहँदाखेरि त्यो समितिबाट पनि अब चाहिँ नि यो न्यायिक छानबिन हुनुपर्छ अथवा चाहिँ छानबिन समिति गठन गरेर काम गरिँदैछ, तपाईँहरू पनि त्यसमा हुनुहुन्छ भन्ने कुरा आएको छन्, के हो?
अनि ठिकै छ, त्यसमा अब 2 दिन भयो यो चाहिँ अब गठन भएको होइन। 39वटा भन्दा बेसी सङ्घ संस्था र 39वटा भन्दा बेसी सङ्घ संस्था र अब समाजको चाहिँ नागरिकको प्रबुद्ध व्यक्तिहरूको उपस्थितिमा, हजारौँ मान्छेको उपस्थितिमा चाहिँ एउटा छानबिन समिति नागरिक आयोग बनेको छ। पाँच सदस्य अब एउटा वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपाली होइन, उहाँको संयोजकत्वमा चाहिँ अब हामी अब 5 जना छौँ यसमा चाहिँ। अब यो काम अब एकदम चाँडो चाहिँ सुरु हुँदैछ। राज्य सत्ताले अब गर्नु नसकेको जुन भयो त्यसमा चाहिँ हामी नागरिक आफैले गर्ने यो चाहिँ होइन, यो कतैप्रति पनि यो चाहिँ प्रतिशोध अथवा चाहिँ पक्ष विपक्ष भएर होइन कि नितान्त फेयर रूपमा चाहिँ यसमा चाहिँ बाहिर सत्य तथ्य के हो त, के भएको एउटा यो एउटा फ्याक्ट फाइन्डिङ मिसन जस्तो पनि एउटा त्यो भएको घटनालाई हाम्रो आफ्नै तर्फबाट नि यसलाई चाहिँ डकुमेन्टेड गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाब किताबले होइन।
त्यसलाई सरकारले वैधानिकता दिन्छ दिँदैन भन्ने कुरा
होइन, अब यो यसमा वैधानिकको कुरा अब त्यो त सरकारको कुरा हो, अरूको कुरा हो होइन। सत्य तथ्य के हो भन्ने कुरा नागरिकको तर्फबाट हामीले अध्ययन गरेर रिसर्च गरेर बाहिर ल्याउन सकिहालिन्छ नि। त्यसमा त कुनै कानुनले पनि बाधा गर्दैन। रिसर्च हो, अध्ययन हो, यो सबैको एउटा साझा सम्पत्ति बन्छ, साझा प्रपर्टी बन्छ।
भनेपछि जुन खालको एउटा कन्सपिरेसी आइरहेछ नि 15 गते घटनामा पत्रकारको हत्या भएको भन्ने कुराहरू, यी सबै कुराहरूको छानबिन हुन्छ अथवा त्यो सबै कुरा
होइन, यो सम्पूर्ण यस डिटेलमा अब हामी यो टिओआर यो यसको म्यान्डेटहरू र चाहिँ एउटा कार्यविधि हामी अहिले तयार गर्दैछौँ होइन। अब सचिवालय अब करिब करिब अब तयार भइसकेको अवस्था छ होइन। अनि त्यसमा अब सम्पूर्ण हामी त्यसमा चाहिँ एउटा मेथोलोजी बनाएर होइन, अब इनिसियल फेजमै छ हामी, अब फर्स्ट मिटिङ त हाम्रो सबैको भइसकेको अवस्था, इनिसियल फेजमै भएको हुनाले यसको चाहिँ कार्यविधि प्रोसिजरदेखि लिएर सारा कुराहरू बनेको छ। सचिवालयको कुरा मैले गरिहालेँ होइन। मेथोलोजी तयार गरेर अब एउटा बृहत एउटा चाहिँ अब अध्ययन गरेर क्रिटिकल रूपमा अध्ययन गरेर होइन, अब चाँडोभन्दा चाँडो सबैभन्दा पहिला त हामी अब यसमा चाहिँ अब बसेर एउटा अफिसियल रूपमा चाहिँ हामी पत्रकार सम्मेलन गर्छौँ। हामी 5 जनाको यो चाहिँ अब छानबिन समिति नागरिक आयोग हो यो होइन। हामी प्रबुद्ध व्यक्तिहरू चाहिँ म आफै भइहालेँ, अधिवक्ता हरि कटेलजी हुनुहुन्छ, पूर्व एआइजी अब प्रबुद्ध व्यक्ति अब रवि थापाजी र अर्को एकजना होइन अब रामप्रसाद, डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। अनि हामी सबै आफ्नो सेक्टरमा, म मानव अधिकार सम्बन्धी मेरो एक्सपर्टिज यो चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनमा मेरो एक्सपर्टिज, यसरी मेरो चाहिँ यो डक्टरेट होइन बेलायतबाट यो विषयवस्तुमा गरेको हो। त्यसो हुँदाखेरि अब आफ्नो सेक्टर विभिन्न सेक्टरका हामी मान्छेहरू छौँ त्यसमा चाहिँ। अनि त्यसो हुँदा अब चाँडोभन्दा चाँडो चाहिँ अब यसलाई चाहिँ कार्यविधि कम्प्लिट गरेर एउटा मेथोलोजी तयार गरेर होइन, एउटा चाहिँ अब पत्रकार सम्मेलन गरेर हाम्रो कार्यविधि र चाहिँ अब यसको चाहिँ म्यान्डेट हामी बताउँछौँ। अनि त्यस पछाडि अब जति पनि अब नेपाली जनता अब त्यहाँ चाहिँ उपस्थित भएका साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू सबैको आफ्नो इन्फर्मेसन छ नि त होइन, त्यसमा इन्फर्मेसनहरू हामी लिन्छौँ। हामी चाहिँ सहयोग गर्नको लागि हामी पब्लिकली चाहिँ आह्वान गर्छौँ होइन, चाँडोभन्दा चाँडो भएको क्लिप अनि जोसँग जे प्रमाण छ जे क्लिप छ अब त्यो छ र हामी आफ्नै तरिकाले जति आइसक्यो त्यो हामी कलेक्सन गर्दैछौँ, अध्ययन गर्दैछौँ, कसले के बोल्यो कसको कहाँ के छ भनेर अध्ययन अहिले हामी त्यो डेटा कलेक्सन हामी आफै पनि व्यक्तिगत रूपमा र एज अ टिमवर्क हामी गरिरहेको छौँ।
जोसँग जे प्रमाण छ, जसले जे देखाएको छ।
अब चाँडोभन्दा चाँडो कार्यविधि बनाएर एउटा पत्रकार सम्मेलन गरेर सम्पूर्ण अब यहाँ त्यहाँ उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी नेपालीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनी अब त्यो उपस्थितहरूलाई त्यहाँ चाहिँ हामी आह्वान गर्छौँ सहयोगको लागि, हामीलाई पठाउनको लागि। अनि त्यस पछाडि व्यक्तिगत रूपमा हामी अब त्यो साइट भिजिट गर्छौँ, जहाँ जहाँ घटना भयो के भयो त्यो साथीहरू हुनुहुन्छ होइन, तपाईँहरू जस्तो अब त्यहाँ चाहिँ लाइभली अब लाइभ त्यहाँ पत्रकारहरू त्यहाँ जानु गएर अब खिच्ने व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई हामी व्यक्तिगत रूपमा भेट्छौँ, स्थानीय त्यहाँको स्थानीयलाई बुझ्छौँ, घरबेटीलाई बुझ्छौँ होइन। अब आन्दोलनमा संलग्न भएका अब सम्पूर्ण जो जो जति छ होइन, त्यो देखिएको भएसम्म भेटेसम्म र उ गरेसम्म अब हामी त्यसलाई अध्ययन गरेर अनि त्यस पछाडि त्यो अनुसारको एउटा चाहिँ क्रिटिकल्ली त्यसलाई अध्ययन गरेर विश्लेषण गरेर होइन, अब तथ्यको आधारमा भेटेको प्रमाणको आधारमा चाहिँ दोषीको होइन को कस्तो कति संलग्नता हो, राज्य सत्ताको कति हो, प्रहरी प्रशासनको कति हो होइन, अब आन्दोलनकारीको भूमिका कति हो होइन, त्यहाँको कमान्डरको भूमिका कति हो, यो मान्छेहरू पक्राउ गर्नुपर्ने कारण थियो कि थिएन, के आधारमा हो, उनीहरूको ह्युमन राइट्सको चाहिँ अवस्था के हो होइन, यो सम्पूर्ण कुराहरूमा चाहिँ हामी वे आउट समेत दिने गरी बृहत रूपमा यसमा चाहिँ स्टडी गरेर अब त्यो हामी परिवर्तन सार्वजनिक गर्छौँ। इङ्ग्लिस नेपाली अब दुवै भाषामा हामी सार्वजनिक गर्छौँ, त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्छौँ, युएन सिस्टममा हामी पठाउँछौँ। यहाँ अब इन्टरनेसनल ह्युमन राइट्स अर्गनाइजेसनदेखि लिएर ह्युमन राइट्स वाचदेखि लिएर अब यो रेड क्रसहरू जति पनि छन् होइन, अब यस्ता अब संस्थाहरूलाई पठाउँछौँ, युएनमा हामी दिन्छौँ। अब यो जति पनि नेपालको संस्था अब राज्य सत्तालाई अब प्रधानमन्त्री सहित गृहमन्त्रीको अफिसमा हामी सब्मिट गर्छौँ त्यो हामी दिन्छौँ। अनि त्यस पछाडि अब त्यसले अब अलिकति अब सत्य तथ्य जे भयो भने एउटा चाहिँ त्यो राम्रो खालको एउटा डकुमेन्ट बन्छ, मार्गनिर्देश गर्छ, डकुमेन्ट बन्छ र सत्य तथ्य अब बाहिर ल्याउने हाम्रो चाहिँ प्रयास हुनेछ।
एउटा चाहिँ मार्गनिर्देश गर्छ।
यसमा पक्ष विपक्षी अब को के भनेको एकदम फेयर रूपमा होइन, कानुन र एउटा चाहिँ मेथोलोजीभित्र बसेर चाहिँ यो सत्य के हो त, यसको उद्देश्य भनेको केवल कसैले दण्ड गर्नु पनि होइन, कसैलाई चाहिँ अब चाहिँ प्रतिशोधन हिसाबले पनि हुँदैन होइन। अब म आफै पनि त्यहाँको एउटा अब सदस्य भएको हुनाले अहिलेसम्म म कुनै पनि पार्टीमा संलग्न त छैन, म स्वतन्त्र एउटा नागरिक हुँ होइन, एउटा स्वतन्त्र एउटा नागरिक आवाजमा यसरी बोल्छु, फेरि गुण दोषको आधारमा म बोल्छु र यो अब यसरी हेरिदिनु पर्यो त्यो कुरालाई भनेर म
अब यो 15 गते घटनामा चाहिँ यसरी सरसर्ती सर्फेसले हेर्दाखेरि चाहिँ त्यहाँ सरकार पक्षको कमी कमजोरी देखिन्छ कि त्यो घटना जुन घट्यो, मान्छेको ज्यान गयो, त्यसमा चाहिँ आन्दोलनकारीहरूको अलिकति उग्रपन बढी भएको देखिन्छ कि के देखिन्छ त्यसमा?
अब यसमा चाहिँ अब केही कुरामा त आन्दोलनकारीहरूले पनि अलिकति संयमता अपनाउनु पर्छ, लिडरसिपको कमी भयो त्यहाँ चाहिँ होइन। लिडरसिप भन्नाले एकदमै संयमता अपनाउने एजेन्डाहरू के हो, कहाँबाट सुरु गरेर कसरी अन्त्य गर्ने, कति लामो हो, त्यो सबै कुराहरू पनि अलिकति त्यहाँ चाहिँ राम्रो ब्रिफिङ नभएको जस्तो पनि देखियो होइन। तर सबैभन्दा पहिला कुरो त अब राज्य सत्ताकै दोष छ। अहिलेको अब अहिले जति पनि आएको अब भोलि अब हाम्रो तथ्यले के देखाउँछ, खोजले होइन, अब अरूको खोजले पनि त देखाउला, राज्य सत्ताले पनि आफ्नै तरिकाले कुनै एउटा आयोग गठन गरेर जनताले माग गरेर जस्तो न्यायिक आयोग गठन गरेर छुट्टै संयन्त्रहरू बन्ला, ह्युमन राइट कमिसनले आफै गरिरहेको अवस्थाहरू पनि छ, अरू अर्गनाइजेसनले पनि हेरिरहेको छ होइन, सारा कुराहरू छ। अब तर यसमा अब राज्य सत्ताकै दोष हो त्यसमा चाहिँ, किन भन्दाखेरि भएको सम्पूर्ण मेटेरियल्सहरू जति पनि पत्रपत्रिकामा आयो, क्लिप्सहरू हेरे सारा गर्दाखेरि राज्य सत्ता चाहिँ त्यसलाई चाहिँ जुन त्यो आन्दोलन थियो नि त्यसलाई चाहिँ एकै प्रहारमा चाहिँ अब डिसमिस गर्ने, अगाडि नै बढ्न नदिने हिसाबले चाहिँ एकदमै अब एग्रेसिभ ढङ्गले अगाडि बढेको देखिन्छ। किन भन्दाखेरि अहिलेसम्मको अवस्था हेर्दा जुन कार्यक्रमै सुरु नभएको अवस्था छ, स्टेजमा भर्खर वक्ताहरू बस्दै गरेको, राष्ट्रिय गान बज्दै गरेको अवस्थामा, राष्ट्रिय गान बज्दै गरेको अवस्थामा दुई तिनवटा अश्रु ग्यास चाहिँ त्यहाँ तिनै ल्यान्डिङ भएको अवस्थाहरू होइन, त्यो अब सबैले भनेको छ, भिडियो हेर्दा पनि त्यो देखिन्छ। त्यहाँ भागाभाग भएर कार्यक्रमै अगाडि बढ्नु सकेन। त्यही उमा चाहिँ अब दुर्गा प्रसाईको कमान्डर चाहिँ एग्रेसिभ भएर जसरी गाडी चलाएको देख्यौँ नि, उहाँले चाहिँ एकदम पेलेर आएको कुराहरू अहिले उहाँ पक्राउ पर्नुभयो, फरार हुनुहुन्थ्यो होइन। अब त्यस पछाडि मात्रै झनै एग्रेसिभ भएर अब सारा कुराहरू भएको भन्ने चाहिँ अब देखिन्छ। छतमा चाहिँ अब प्रहरीहरू अब छ मान्छेको सम्पत्ति कब्जा गरेर प्राइभेट प्रोपर्टी माथि छतमा गएर चाहिँ अब त्यहाँ चाहिँ बेस बनाएको कुराहरू होइन, त्यो पनि त आएको सत्य त आएको छैन के छ भन्ने कुरा, तर त्यो पनि त छ नि त अहिलेसम्म। अघि मैले भने कि अब सिभिलमा चाहिँ मान्छे चाहिँ अब पेस्तोल बोकेर चाहिँ अब ताकेर चाहिँ अब को हुन्थ्यो त्यो पनि उ गर्नु पऱ्यो होइन। आन्दोलनकारीले भन्छ यो चाहिँ यो घुसपेट भयो सारा हामीले गरेको छैन यो चाहिँ होइन, सत्ताधारीकै मान्छेहरू त्यहाँ चाहिँ सत्ता घुसाउने काम गरौँ, सारा कुराहरू छन्। प्रहरीभित्र चाहिँ अब यो दलका कार्यकर्ताहरू पनि थिए भनेर आरोप लागेको कुराहरू छ, सम्पत्ति लुटपाट भएको छ, पत्रकार मरेको छ, वकिलको अफिस जलाइएको छ होइन। अब पत्रकार त्यहाँ चाहिँ भित्र मरिसकेको त्यो मान्छे छ भनेर पटक पटक रिक्वेस्ट गर्दाखेरि पनि कोही छैन भनेर कसैले टाउको नदुखाएको अवस्थाहरू छ होइन। अब बटुवाहरू मरेको छ, त्यो दाजुबहिनी एकजना बाटो हिँड्दै गरेको छेद विच्छेद पारेको छ उसको शरीरलाई होइन। यसरी अब त्यो छ नि त, मरण र चाहिँ उसको अवस्थामा चाहिँ हस्पिटलमा चाहिँ उपचार गरेको अवस्थाहरू छ अहिले, सारा कुराहरू छन्। के हो त यो भनिसकेपछि गोली हानिहाल्नुपर्ने अवस्था थियो। राज्य सत्तालाई गोली हान्ने अधिकार छ, गोली हान्ने चाहिँ शक्ति प्रयोग गरेर आफ्नै नियम छन्, तरिका छन् र अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुन र अन्तर्राष्ट्रिय चाहिँ यो भिडलाई कसरी कन्ट्रोल गर्ने त्यसको पनि आफ्नै युएन गाइडलाइन्स र नियमहरू छ। त्यो भित्र चाहिँ राज्य सत्ता बसेको छ कि छैन भन्ने कुरा हो नि त। यो त मानवता विरुद्धको अपराध हुनसक्छ भोलि, यो त होइन जिनोसाइड हुनसक्छ, मानवता विरुद्धको चाहिँ अपराध हुनसक्छ। र हामी यहाँ जनतासँग मात्रै होइन कि नेपाल सरकारले भोलि चाहिँ अन्तर्राष्ट्रिय रूपमा समेत अकाउन्टेबल हुन सक्ने अवस्थाहरू हुन्छ। त्यो त छानबिनबाट आउनु पऱ्यो नि त। त्यस अर्थमा के भन्दाखेरि अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्स भ्यालु र युएन सिस्टम र गाइडलाइन्स हेर्दाखेरि चाहिँ राज्य सत्ता 100% दोषी छ र यो भोलि युएनमा चाहिँ आन्सरेबल हुनुपर्छ अहिलेको नेतृत्वले भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ। अब भोलि खोजले यो कुराहरू पक्कै नै इस्टाब्लिस गर्ला, तर अहिलेको मेरो जो सर्फेसली अहिलेको कुराहरूलाई एनालाइसिस हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ राज्य सत्ता सत्ता कब्जाको बाटोमा जे गरे पनि हुन्छ भन्ने हिसाब किताबले अगाडि बढेको जस्तो देखिन्छ। यो गलत हो।
अब यो कतिपयको विश्लेषण के छ भने अब राजावादीको आन्दोलन तुइसक्यो भन्ने खालको कुरा छ, त्यो दिनदेखिको चाहिँ अलिकति कमजोर भयो भन्ने कुराहरू छ। के लाग्छ अब यो तपाईँले भने जस्तो सरकारले चाहिँ यो आन्दोलनलाई तुहाउनकै लागि जुन आवाजहरू बुलन्द भइरहेको थियो त्यहाँ राजावादी मात्रै होइन, यो सरकारको रवैयादेखि विरोध एकदमै आजित भएका जनताहरू पनि स्वस्फूर्त रूपमा आएको थिए होइन। त्यो किसिमले हेर्दाखेरि अब सरकारले चाहिँ त्यो खालको चाहिँ कन्ट्रोल गरिसके पछाडि अब यो आन्दोलन, यो चाहिँ सरकार विरोधी आन्दोलन आवाजहरू चाहिँ अब कम हुने हो कि राजावादी आन्दोलन चाहिँ अब तुइएकै हो त भन्ने खालको पनि आएको छ, के लाग्छ तपाईँलाई?
अब त्यस्तो त अब त्यसरी त कसरी आन्दोलन भन्ने कुरा, आन्दोलनको स्वरूपहरू विभिन्न हुन्छन्। समाजमा चाहिँ मैदानमा अथवा टुडी खेलमा चाहिँ भिड देखाएर मात्रै आन्दोलन हुने हो र होइन? आन्दोलनको स्वरूप त विभिन्न छ नि, सबैजना नेपाली जनता आन्दोलित छ। यो राजावादीको आन्दोलन भनेर मात्रै यसलाई डिसमिस गर्नु मूर्खता हुन्छ, गलत हुन्छ, अराजनीतिक हुन्छ, होइन? जसरी जनतामा वितृष्णा सारा छ, मान्छेले खानु पाएको छैन, लाउनु पाएको छैन, सिस्टमै भत्केको अवस्था छ, देश नै विघटन हुने जस्तो देखिन्छ, भ्रष्टाचारले चरम सीमामा पुगेको अवस्था छ, सारा कुराहरू छ नि त। यो त सिस्टम विरुद्धको चाहिँ प्रश्न हो जनताले उठाएको यो त, होइन? तलदेखि माथिसम्म सारा जनता अब आन्दोलित भएको अवस्था भनिसकेपछि अब यो आन्दोलन अब समाप्त भयो कसरी भन्ने यो कुरालाई, यो त गलत हुन्छ। फेरि आन्दोलनको फर्म विभिन्न किसिमको छ, होइन? फेसबुकबाट आन्दोलन भयो, सोसियल साइट प्रयोग भएको छ, सारा कुरा छन्, टेलिभिजनबाट चाहिँ भएको छ, क्लासरुममा अब कुरा भइराखेको छ, क्लासरुमबाट आन्दोलित छ, क्लासरुम आन्दोलित छ, पत्रकार आन्दोलित छ भनिसकेपछि प्रोफेसनलहरू बाहिर आइरहेको अवस्था छ, होइन? विदेशमा 80 लाखभन्दा बेसी चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी जसले रेमिटान्सले मुलुक चल्छ उनीहरू आन्दोलित छ, होइन? आन्दोलित छ नि त, वितृष्णा छ, वितृष्णा हुनु नै आन्दोलित हुनु भनिसकेपछि अब यो तुइने भन्ने कुरा नै अब गलत हो, होइन? त्यसो त्यही पनि फेरि यो राजावादीको अथवा राजा ल्याउनुपर्छ भनेर राजा ल्याउनु हुँदैन भन्नेको मात्रै यो चाहिँ लडाइँ पनि होइन। यो त अस्तित्वको कुरा छ, हाम्रो अस्तित्व, सिस्टमको कुरा, होइन? यो राष्ट्रको कुरा, भूगोलको कुरा, आउँदो सभ्यताको कुरा, हामी कस्तो खालको समाज निर्माण गर्दैछौँ है भन्ने किसिमको यो अहिले त्यो एउटा प्रश्नको समेत कुरा भएको हुनाले अब यो आन्दोलनलाई समाप्त भइसकेको तुयो भन्ने कुराहरू अत्यन्तै अब गलत हुन्छ कि, होइन? त्यसमा चाहिँ राज्य सत्ताले सोच्नु पर्यो। यो अहिलेको राज्य सत्ता एउटा प्रधानमन्त्रीको पोस्ट अथवा अहिलेको यो उसको मात्रै कुरा होइन नि त्यो त, होइन? यो त आउँदो पुस्ताको भविष्यको कुरा, सिस्टमको कुरा भयो, सारा कुराहरू भयो। यसमा रिथिङ्क गर्नुपर्छ, निर्मम एउटा चाहिँ आत्मसमीक्षा गर्नु पर्यो सत्ताधारीहरूले, निर्मम आत्मसमीक्षा गरेर अब त्यसलाई चाहिँ अगाडि बढ्नुपर्छ, सहमति र संवादको बाटोमा जानुपर्छ। राज्य सत्ता अभिभावक हो, एग्रेसिभ हुनु हुँदैन। राज्य सत्तालाई हत्या गर्ने, जनतामाथि चाहिँ अब शक्ति प्रयोग गर्ने अधिकार छैन, यो संविधान कानुनले पनि दिँदैन, अहिलेको 21st सेन्चुरीको नर्म्सले पनि दिँदैन, होइन? त्यसो संयमता अपनाउनु पर्यो, सहमति संवाद, टेबल टकको कुरा गर्नुपर्ने हो कि होइन? जनताको सेन्टिमेन्ट र चाहनालाई सत्ताधारीले बुझ्नुपर्छ। अब त्यो बुझेन भने के हुन्छ भने बढारिने सम्भावना हुन्छ, होइन? यो भिड त सधैँ थियो नि त, कहिले कसैको पक्षमा हुन्छ, कहिले कसैको पक्षमा हुन्छ, होइन? भिड देखेर सेना सबै पर्सन आफ्नै हातमा छ भनेर अब त्यो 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 एउटा चाहिँ त्यो त्यसरी पनि जानु भएन। भिड त कसैको थियो यो, होइन? अर्को शक्ति आउँछ, होइन? अब बङ्गलादेशकै उदाहरण दिँदाखेरि हसिनाले त्यहाँबाट चाहिँ हिँड्नु पर्यो, अहिले भारतमा निर्वासित भएर बसेको अवस्था छ। हसिनासँग के थिएन, दुई तिहाईको चाहिँ अब बहुमत थियो, सबै पार्लियामेन्ट्री चाहिँ कार्यकर्ता थिए, होइन? भेटरन कार्यकर्ता थिए, एक आदेशमा चाहिँ हजारौँ चाहिँ सडक उतार्न सक्थ्यो, सेना थियो, प्रहरी थियो, सारा कुरा एउटा संयन्त्र थियो नि त। तर किन त्यो अवस्था आयो त, होइन? भनेपछि यो पावर भन्ने कुरा त यो सिफ्ट भइरहन्छ, यो पावर पर्मानेन्ट हुँदैन, कसैको पक्षमा सधैँ बसिरहँदैन र बेलामा सुझबुझ पुर्याउनुपर्छ। निर्मम आत्मसमीक्षा गरेर अहिलेको जुन जनसेन्टिमेन्ट र मागको कुरा छ त्यसलाई एड्रेस गर्दै गएर, होइन, बरु टेबल टक, सहमति संवाद र डेलिभरीतिर लाग्नु पर्यो, होइन? अब त्यो गर्दाखेरि नै सबैभन्दा उत्तम हुन्छ। अब होइन भने के भन्दाखेरि एक किसिमको यसले यो आन्दोलन तुइने होइन कि यसले झनै अब वितृष्णा ल्याउँछ र झनै यो वितृष्णा बढ्दै जान्छ। यसले यसको स्वरूपहरू बदलिन सक्छ, नेतृत्व गर्ने मान्छेहरू बदलिन सक्छ, मागहरू बदलिन सक्छ, होइन? तर नेपाल राष्ट्र यो सभ्यता अहिले एकदमै राजनीतिक सङ्क्रमणमा छ, आन्दोलित छ, यहाँ तरलता छ भनेर चाहिँ म चाहिँ सुझाव गर्छु।
हस्।